श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदयार्गायन्ति यं सामगः। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दना चर्चित जलवपु शुक्लाम्बारा मल्लिका मालालंकृता कुण्डला प्रविलासन्मुक्ता बलि शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनजम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिता तेजसे। यस्या प्रसादाद्वाक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्याः श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जान्न कता गइरहेछन्? उनलाई नखुवाई एक्लै कसरी खाउँ? यहाँ बसिरहेका छन्, खबर गरौँ र दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाए, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्षमा मान गरी, हे स्वामी, तपाई निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईको दर्शन मिल्यो। कसैले बहाई पठाएको यो अपूर्व रोटी पाएँ। तपाईलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नाला नदी सबै ठाउँ खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो रोटी देखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा। यति नागले भनी आफूले ल्याएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन् र नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश होस्। यति भनी अनेक आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सबै त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षसीले पनि पीडा गर्न नसकुन्। राजा लक्ष्मी त्यसका वंश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टिन गएको भए पनि चाँडै भेट होस्। यति भनी उनले नाना तरहले आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना आफ्ना स्थानमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तम हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसेकी छेउ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको व्रत गरे र मैले पनि उनैको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागा भइरहेकी छु। उनले यति भनेकी सुनि लावण्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ आए गई, हे महाराज भनी चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त गरे। शाली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रवतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको बसले बाहिर राखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्की नाना वस्त्र र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछ। लावण्य देशमा लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाचगान वाद्यादि गरी लिन जान पठाइदेऊ, म पनि परसम्म लिन जाउँला, हात्ती घोडा छत्र चमरा इत्यादि तयार गर भनी अहराए। मन्त्रीले हौस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लगाई आफू पनि गई। लोकहरूले चन्द्रावती छेउ पुगी प्रणाम गरी भने, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाएर हामी आयौं, यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाऊ। जब चन्द्रावतीले स्वामीलाई देखि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी प्रार्थना गरिन्। हिजो व्रत गरेकी थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार। हे परब्रह्म, तपाईँले सृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यदि तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। त्यसपछि बहुत हर्षमन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा डाकी लगे। ओम उपानायातु मङ्गलवाह सकल जगन्मङ्गललया। श्रीमान दिनकर किरणा निबोधित नवनलिन दल निवीक्षण। श्रीकृष्ण काले सतु पर्जन्यः पृथ्वी सस्यशालिनी। देशोऽयं क्षोभारितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा। निर्धनः सधना सन्तु जीवन्तु शारदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिदोदर कथा प्रसङ्गः। यागुन्देन्दु तुषारहरधवला या शोभवस्त्रावृता। या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सामं पातु सरस्वती भगवती निषेह जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निःसृते प्रकृति स्वभावात्। करोमि यद्यत् सकलं परस्मै नारायणे समर्पये तत्। अनाने चेतसा वत्स्या सूत्रं यच्च कथामृतं समर्पयामि तत्सर्वस्वस्थानीं परमेश्वरीम्।